नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत हामी टेन्स पढ्दैछौँ र आज चौथो दिन हामी टाइम लाइनको बारेमा पढ्नेछौँ। टाइम लाइन भने के हो भन्ने कुरा सबभन्दा सजिलोसँग हामी जानकारी लिने प्रयास गर्नेछौँ। र अधिकांशलाई के धारणा हुन्छ भने 12वटा टेन्स छ, कति जटिल छ, गाह्रो छ भनेर हामी सोध्छौँ। तर होइन, वास्तवमा एउटा मात्रै टाइम लाइन र चारवटा प्याटर्न छ। त्यति बुझ्यो भने हामी 12वटा टेन्स सजिलोसँग बुझ्छौँ। जस्तो टाइम लाइन भने के हो, समयको रेखा भने के हो त? एउटा सिधा धर्का सरल रेखा एउटा कल्पना गरौँ हामी। र लेफ्टमा के छ? पास्ट, अनि राइटमा के छ? फ्युचर, र बिचमा now, present. हरेक टेन्स एउटा कुरामा भर पर्छ, के? रेफरेन्स पोइन्टमा। त्यो रेफरेन्स पोइन्ट के हुनसक्छ? नाउ पनि हुनसक्छ भनेको प्रेजेन्ट टाइम, अथवा पास्ट टाइम पनि हुनसक्छ, फ्युचर टाइम पनि हुनसक्छ। अब अङ्ग्रेजीमा जम्मा चारवटा मात्रै प्याटर्न छन् र आजको एकदम साह्रै महत्त्वपूर्ण स्लाइड हो यो। 12वटा टेन्स डिफ्रेन्ट सिस्टम यही चारवटाबाट बनेको हुन्छ। जस्तो सिम्पलले के जनाउँछ? एउटा पोइन्ट जनाउँछ। कन्टिन्युसले एक्सन इन प्रोग्रेस, काम भइराखेको भन्ने जनाउँछ। पर्फेक्टले त्यो रेफरेन्स पोइन्टभन्दा पहिलाको कुरो जनाउँछ। पर्फेक्ट कन्टिन्युसले रेफरेन्स पोइन्टभन्दा पहिलाको अवधि जनाउँछ। बस यति बुझे 12वटा टेन्स बुझियो। अब प्रेजेन्ट टेन्स हेरौँ। प्रेजेन्ट टेन्समा रेफरेन्स के हुन्छ? रेफरेन्स पोइन्ट के हुन्छ? नाउ। अब हामी सबै प्रेजेन्ट टेन्सलाई, चारैवटा प्रेजेन्ट टेन्सलाई यसैको रेफरेन्स पोइन्टलाई लिएर हामी बुझ्नेछौँ। अब प्रेजेन्ट टेन्स, सिम्पल प्रेजेन्ट भनेको के हो? जनरल हो, भनेको सधैँ भइराख्ने कुरो, यो क्षणमा मात्रै होइन कि हिजो आज भोलि भइराख्ने, यो जनरल पोइन्ट हो अथवा ह्याबिट हो। जस्तो I work every day, म काम गर्छु सधैँ हरेक दिन। अब प्रेजेन्ट कन्टिन्युस भनेको के? ह्यापनिङ now, अहिले भइराखेको। जस्तो I am working, म अहिले काम गरिराखेको छु। प्रेजेन्ट पर्फेक्टमा चाहिँ अहिलेभन्दा पहिला, I have finished, मैले काम पहिले सकिसकेँ। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको के त भन्यो भने जस्तो ड्युरेसन अन्टिल now, अहिलेसम्म काम भइराखेको, काम पहिले सुरु भएको र भइराखेको। जस्तो I have been working for 2 hours, 2 घन्टादेखि म काम गरिराखेको छु, यो अवधि अहिलेसम्म जारी छ, अहिलेसम्म काम जारी छ, ड्युरेसन अन्टिल now. अब पास्ट टेन्स बुझ्नलाई हामीले पास्ट टेन्सको रेफरेन्स पोइन्ट के हो? पास्ट टाइम, पास्टको कुनै एउटा टाइम। जस्तो हामी कल्पना गरौँ हिजो बेलुकी 8 बजे, यो हाम्रो रेफरेन्स पोइन्ट हो। है। अब यसलाई रेफरेन्स पोइन्ट मानेर सबै पास्ट टेन्सलाई, चारैवटा फर्मलाई चाहिँ हामीले यसैलाई रेफरेन्स मानेर पढ्छौँ। जस्तो सिम्पल पास्ट फिनिस्ड, काम भइसक्यो। जस्तो हिजो 8 बजेको कुरा गरेको काम, I worked, हिजो काम सकिसकेको थियो काम। पास्ट कन्टिन्युस भनेको 8 बजे काम हुँदै थियो। जस्तो I was working at 8 PM, हिजो 8 बजे काम हुँदै थियो। पास्ट पर्फेक्ट भनेको 8 बजेभन्दा पहिल्यै काम भइसकेको थियो, बिफोर 8 PM भयो। I had finished before 8 PM, 8 बजेभन्दा पहिल्यै काम सकिसकेको थियो। पास्ट पर्फेक्ट कन्टिन्युस भनेको ड्युरेसन बिफोर 8 PM, 8 बजेभन्दा पहिलाको अवधि, भनेपछि 8 बजेभन्दा पहिलादेखि नै काम सुरु भएको र 8 बजेसम्म काम चल्दै थियो। जस्तो I had been working for 2 hours before 8 PM, हिजो बेलुकी 8 बजेभन्दा पहिला मैले 2 घन्टा काम गरिसकेको थिएँ। फ्युचरको रेफरेन्स पोइन्ट के हो? फ्युचर टाइम, फ्युचरको कुनै समय। जस्तो हामी कल्पना गरौँ भोलि बेलुकीको 8 बजे, यो हाम्रो फ्युचर रेफरेन्स पोइन्ट हो। अब यसैलाई रेफरेन्स पोइन्ट मानेर सबै चारैवटा फ्युचर टेन्स हामी यसैमा आधारित मानेर गर्छौँ। जस्तो सिम्पल फ्युचर आफ्टर now, अहिलेभन्दा पछिको कुरो हो। I will work, म पछि काम गर्नेछु। अब फ्युचर कन्टिन्युस भनेको in progress at 8 AM tomorrow, भोलि 8 बजे काम भइराखेको हुनेछ। I will be working भनेको 8 बजेभन्दा पहिले नै काम थालेको हुन्छ, 8 बजे नै काम भइराखेको हुन्छ र त्योभन्दा पछि पनि सायद भइराख्ला। फ्युचर पर्फेक्ट भने के?
Before 8 PM tomorrow, 8 बजेभन्दा पहिलाको समय। जस्तो I will have finished, मैले भोलि 8 बजे काम सकिसकेको हुनेछु, बिफोर 8। फ्युचर पर्फेक्ट कन्टिन्युस भनेको 8 बजेभन्दा पहिलाको अवधि। जस्तो I will have been working for 2 hours, 8 बजे भोलिको 8 बजेभन्दा पहिला मैले 2 घन्टासम्म काम गरिसकेको हुनेछु। भनेको 6 बजेदेखि नै काम थाले होला र 8 बजेसम्म पनि काम हुँदै थियो, सम्भवतः पछि पनि काम भइराख्ला। अब हामी एकचोटि अभ्यास गरेर हेरौँ। तल हामी टेन्स चिनौँ र टाइमलाइन आइडिया के हो त्यो पनि हेरौँ। 1, I am studying now. यो के भयो? प्रेजेन्ट कन्टिन्युस टेन्स हो। यसले के जनाउँछ? काम अहिले भइराखेको भन्ने जनाउँछ, इन प्रोग्रेस now. अब 2मा she had finished before 8 PM. यो टेन्स के हो? पास्ट पर्फेक्ट। र यसले पास्टको पोइन्ट भनेको हिजो 8 बजेभन्दा पहिला काम भइसकेको भन्ने जनाउँछ, एक्सन कम्प्लिटेड बिफोर 8। अब 3मा they will be working at 6 PM tomorrow. Tense के भयो? Future continuous. यसले फ्युचर टाइममा काम प्रोग्रेसमा भएको भन्ने जनाउँछ। 4मा I have lived here for 10 years. यो प्रेजेन्ट पर्फेक्ट हो र यसले के जनाउँछ त भनेको काम चाहिँ अब यो लिभ भर्ब भयो हुनाले स्पेसल अर्थ भयो, यो ड्युरेसन अन्टिल now, अहिलेसम्म गरिराखेको, अहिलेसम्म भइराखेको भन्ने जनाउँछ। यो लिभसँग मात्रै है, अरूसँग त काम अहिले कम्प्लिट भइसकेको भन्ने हुन्छ। 5मा he will have completed the work by Monday. यो टेन्स के हो? Future perfect. यसले के जनाउँछ? फ्युचर पोइन्टभन्दा पहिला काम भएको भन्ने जनाउँछ। अब अर्को 6मा she was cooking at 7 PM. यो टेन्स के हो? पास्ट कन्टिन्युस हो। यसले के जनाउँछ? काम work in progress at past time भनेको 7 बजेभन्दा पहिला, भनेको 7 बजेभन्दा 7 बजे नै भनौँ न काम भइराखेको भन्ने जनाउँछ। In progress at past time 7, हिजो 7 बजे। अब 7मा we have just arrived. यो प्रेजेन्ट पर्फेक्ट हो र यसले के जनाउँछ त? काम बिफोर now, बिफोर now भन्ने जनाउँछ र रिजल्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ यसको। अहिले 8मा they had been waiting for 2 hours before the bus came. अब यहाँ चाहिँ के जनायो त भन्यो भने टेन्स चाहिँ के हो? पास्ट पर्फेक्ट हो र यसले ड्युरेसन बिफोर पास्ट पोइन्ट जनाउँछ। अब संक्षेपमा हाम्रो मास्टर फर्मुला, सिम्पलले के जनाउँछ? पोइन्ट जनाउँछ। कन्टिन्युसले के जनाउँछ? इन प्रोग्रेस जनाउँछ। सबै कन्टिन्युस, चारैवटा तिनैवटा कन्टिन्युसले। पर्फेक्टले बिफोर अ पोइन्ट, तिनटै पर्फेक्ट टेन्समा। अनि पर्फेक्ट कन्टिन्युसमा ड्युरेसन बिफोर अ पोइन्ट, त्यो पोइन्टभन्दा पहिलाको अवधि जनाउँछ। अब हामीले के गर्नु पर्यो? खालि रेफरेन्स पोइन्ट चेन्ज गर्नु पर्यो र यो चारवटा याद गर्नु पर्यो, हामीलाई टेन्स याद भइहाल्छ। 12वटा टेन्स घोकिराख्नु पर्दैन, खालि चारवटा टेन्स भयो र तिनवटा रेफरेन्स पोइन्ट पढेपछि सबै कुरा भइहाल्छ। र अर्को दिन भोलि हामी सिम्पल प्रेजेन्ट टेन्स अलि गहिरोसँग पढ्नेछौँ। धन्यवाद।